हामीले बुझेर सल्लाह गरेर नागरिकता दियौँ।
हजुर।
अहिले आमाको नागरिकता दियौँ। अब तपाईँहरू तिनजना दाजुभाइले जन्म दर्ता गर्ने।
हजुर। प्लस दिदी बहिनीहरू पनि हुनुहुन्छ। तिनवटा बहिनी, एकजना बहिनी सानै छन्, पढ्दैछन्, दुईजनाको विवाह भइसक्यो।
ल,
अब अर्को पनि।
त्यो बिहे हुनेको पनि जन्म दर्ता सबैको गर्नु, बुझ्नुभयो नि?
हजुर। हजुर।
तपाईँहरूलाई जहिले अनुकूल लाग्छ सबैको जन्म दर्ता गरेर नागरिकता बनाउन यहाँ आउने। जग्गा जमिन छ कि छैन
हाम्रो छैन त्यस्तो केही पनि छैन। हजुर।
थाहा छ तपाईँलाई?
त्यसको बारेमा थाहा छैन अब।
वडा कार्यालयमा सिडिओ साहबले भनेको भनेर सम्पर्क गरे पनि हुन्छ है।
हजुर। हजुर।
तपाईँहरूले चाहिँ भूमिहीन दलित भनेर जग्गा पाउनुहुन्छ। अहिले जग्गा दिने प्रक्रिया छ। अहिले कसको घरमा बस्नु भएको छ त? जग्गा हुन्छ अनि घर पनि बनाइदिन मिल्छ, सरकारले घर पनि बनाइदिन्छ, बुझ्नुभयो त?
हजुर। हजुर।
हाम्रो के आवास कार्यक्रम रहेछ?
मामाको नाम के हो?
अझै।
मामाको नागरिकता अहिले बल्ल भर्खरै बनिरह्यो। हाम्रो नागरिकता, हाम्रो छ भाइ बहिनी छौँ। हाम्रो नागरिकता बनेको छैन अहिले। मेरो बुवा र आमाको नागरिकता अहिले बन्यो र अब हाम्रो पनि नागरिकता बनाउनु छ। त्यो पनि भत्ता पाउनुहुन्छ, अब भत्ता पाउनुहुन्छ।
तपाईँहरूको नागरिकता बन्ने।
छ भाइ बहिनी छ, हाम्रो पनि अब नागरिकता बन्ने।
कार्यालयलाई धन्यवाद भन्ने हो कि?
हजुरलाई धन्यवाद लागि
एकैचोटि फेरि
धन्यवाद।
सबैजनाको जन्म दर्ता गर्ने पहिला 16 वर्ष उमेर पुगेपछि सबै एकैचोटि आउने नागरिकता बनाउन है।
हुन्छ सर।
नागरिकता बनाउन आउँदा बुवा आमाको नागरिकता लिएर आउने, बुवा अथवा आमा एकजनालाई जसलाई सकिन्छ लिएर आउने है।
हजुर।
केमा राखिदिने होला त्यो नागरिकता? त्यो नागरिकता पसिनाले उसले भिज्छ कि?
जिल्ला प्रशासनले गरेको कार्यले हामीलाई पनि अति नै सहज भएको छ र हाम्रो बुबा आमाको नागरिकता पनि एकदम सजिलो, एकदम ढिलो समयमा, कसैले अब टाढो बाटो नभएको कारणले अहिले हामी नै छोराछोरी अब अलिकति ठुलो भएर अलिकति टाढो भएको हुनाले हाम्रो बुबा आमाको नागरिकता अहिले सहज ढङ्गले एकदमै बनेको छ। त्यसको लागि हामी धेरै खुसी छौँ र अब हाम्रो पनि प्रोसेस हुँदैछ, यसको लागि हाम्रो नागरिकता पनि अति नै सहज तरिकाले बन्छ भन्ने हामीलाई आशा लागेको छ। जिल्ला प्रशासन म्याग्दीले हाम्रो लागि एकदम राम्रो काम गरिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद।
मनैदेखि।
ऊ छोराहरूले दलित भत्ता पाउन्न होइन, बुवा आमाले मात्र।
बुवा आमाले अशक्त भएको नाताले दुवैजना फेरि उहाँ बोल्दै नबोल्ने भएपछि अशक्तको।
उहाँहरू बच्चा थियो।